Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले एकीकृत माओवादीले सहमति जुटाउने जिम्मा 4 नेतालाई दियो। मधेसी मोर्चा भट्टराई सरकारको विकल्पमा गैरदलीय सरकार बनाउने प्रयास शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादीले सहमति जुटाउने जिम्मेवारी 4 नेतालाई दियो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादीले सहमतीय सरकार गठनका विषयमा विकल्पसहित अन्य दलसँग सहमति जुटाउने जिम्मा आफ्ना 4 नेतालाई दिएको छ। पार्टी अध्यक्ष प्रचण्ड निवास लाजिमपाटमा मंगलबार बसेको विघटित स्थायी समितिका सदस्यहरूको बैठकले सहमतिका लागि अन्य दलसँग छलफल गर्ने जिम्मा प्रचण्ड, उपाध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ तथा सचिव पोष्टबहादुर बोगटीलाई दिएको हो। बदलिदो परिस्थितिको गम्भीरतालाई ध्यानमा राखी दलहरूसँग विकल्पसहित समझदारी खोज्ने जिम्मा 4 जना पदाधिकारीलाई दिएको छ। पार्टी प्रवक्ता अग्नि सापकोटाले अन्नपूर्ण पोस्टसँग भने अब नेताहरूले निकासका लागि छलफल गर्नुहुनेछ। सहमतीय सरकारको आह्वान सहित राष्ट्रपतिले तेस्रो पटक दिएको समय सीमाभित्र पनि दलहरूबीच सहमति जुट्न नसक्नुलाई बैठकले गम्भीर रूपमा लिएको सापकोटाले बताए। सहमतिको नेतृत्वमा बाबुराम हुँदैनन् गच्छदार शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता एवं उप प्रधानमन्त्री विजय कुमार गच्छदारले सहमतीय सरकारको नेतृत्व डाक्टर बाबुराम भट्टराईले नगर्ने दावी गरेका छन्। उनले भट्टराई बाहेकका व्यक्तिलाई प्रधानमन्त्री बनाउन आफूले पहल गरिरहेको पनि बताए। तर गच्छदारले प्रधानमन्त्रीको दौडमा आफू नरहेको समेत स्पष्ट पारेका छन्। मधेसी मोर्चा भट्टराईको विकल्पमा शीर्षकको समाचारमा नागरिक लेख्छ, मधेसी मोर्चाले बाबुराम भट्टराई नेतृत्वमा सरकारको विकल्प खोज्ने भएको छ। मोर्चाका नेताले एकीकृत माओवादी र कांग्रेसका शीर्ष नेतालाई भेटी सहमतिमा भट्टराईको विकल्प खोज्नुपर्ने बताएका छन्। राष्ट्रपतिले सहमतिको प्रधानमन्त्री नाम सिफारिस गर्न दलहरूलाई आह्वान गरेपछि एकीकृत माओवादी र कांग्रेसका शीर्ष नेतासँग अनौपचारिक छलफलमा जुटेका उनीहरूले दुई दललाई मिल्न समेत आग्रह गरे। भट्टराईसँग असन्तुष्ट मोर्चाका नेताहरूले कांग्रेस सभापति सुशील कोइरालालाई भेटी एकीकृत माओवादीलाई सहमति गराएर सरकारको नेतृत्व लिन सुझाव दिएका छन्। 2.75 लाख विद्यार्थी फर्जी शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, अघिल्लो शैक्षिक सत्रमा देशभरका सरकारी विद्यालयले 2,74,922 फर्जी विद्यार्थीको विवरण पठाएको शिक्षा विभागले जनाएको छ। मुलुकभरका सरकारी विद्यालयले 64,19,673 विद्यार्थी रहेको विवरण पठाए पनि प्रमाणीकरणमा 61,44,761 मात्र फेला परेको विभागका उपसचिव टुकराज अधिकारीले जानकारी दिएका छन्। सोही पत्रिकाले क्यानाडा पठाउने भन्दै नक्कली धन्दा, हेलो सरकारमा 17,500 उजुरी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गैरदलीय सरकार बनाउने प्रयास शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, दलहरू राष्ट्रिय सहमति जुटाउन असफल भएको भन्दै गैरदलीय सरकार बनाउने खेल अघि बढेको छ। 7-7 दिनको म्याद दिएर दलहरूलाई असफल देखाउन भइरहेको खेलमा बाहिरी शक्तिको मुख्य हात रहेको स्रोतको दावी छ। प्रमुख राजनीतिक दलहरू पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्री सबैलाई असफल भएको सिद्ध गरी अब गैरदलीय सरकार बनाउने तयारी भएको छ। यस विषयमा जानकारी पाएर पनि कांग्रेस एमालेका नेता अहिले मौन छन्। माओवादीले भने मंगलबार बसेको केन्द्रीय समिति बैठकले परिस्थिति गम्भीर बनेको निष्कर्ष निकालेको छ। नेपालको राजनीतिक समस्याबारे भारतीय स्रोतका दुई लबी सक्रिय रहेको बताइएको छ। मनिषाको शल्यक्रिया सफल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, भारतको मुम्बई स्थित जललोक अस्पतालबाट अमेरिका लगिएकी मनिषाको डिम्बाशयको मंगलबार अपरेसन गरिएको छ। अमेरिकाको म्यानहटन स्थित मेमोरियल स्लोन केटरिङ क्यान्सर सेन्टरमा भर्ना भएकी उनको 10 दिनपछि अपरेसन गरिएको हो। उनको अपरेसन पाठेघर क्यान्सर रोग विशेषज्ञ डाक्टर डेनिस जिलको टोलीले गरेको एजेन्सीहरूले जनाएका छन्। एजेन्सीहरूका अनुसार मंगलबार बिहान 6 घण्टा लगाएर मनिषाको डिम्बाशयको शल्यक्रिया भएको छ। मंगलबार बिहान 10:30 बजे उनको शल्यक्रिया सकिएको थियो। मनिषाको कलेजो पनि खराब शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, डिम्बाशय क्यान्सरको अपरेसन गरेकी बलिउड अभिनेत्री मनिषा कोइरालाको कलेजोमा समेत खराबी रहेको खुलासा भएको छ। यसअघि गरिएको परीक्षणमा उनको डिम्बाशयमा क्यान्सर र कलेजोले काम नगर्ने अवस्था रहेको चिकित्सकहरूले जानकारी गराएका थिए।
प्रचण्डले धरौटी तिरेर कुँवरलाई छुटाए शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई झापट हान्ने बागलुङका पदम कुँवर मंगलबार बिहान जेलमुक्त भएका छन्। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले जरिवाना तोकेको 28,000 रुपैयाँ तिर्न नसकेपछि जेल गएका कुँवरलाई मंगलबार प्रचण्डले नै उक्त रकम उपलब्ध गराएपछि उनी जेलमुक्त भएका हुन्। प्रचण्डका सहयोगी शिव खकुरेले जिल्ला प्रशासन कार्यालयमा गएर धरौटी बापत 28,000 रुपैयाँ तिरेपछि कुँवर जेलमुक्त भएका थिए। जेलमुक्त भए पनि उनका भिनाजु भीम भारतीले विदेशबाट साथीले पठाइदिएको रकम तिर्न खोज्दा जिल्ला प्रशासन कार्यालयले नलिएकोमा आक्रोश व्यक्त गरेका थिए। सोही पत्रिकाले खानेपानीको 9 करोडमा एमईको आँखा, एमालेमा जिम्मेवारी हेरफेरप्रति आपत्ति र विश्व कीर्तिमानीकी लोभले दुई युवा जले शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सहकारीमा थुप्रियो रकम शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, राष्ट्र बैंकको प्रत्यक्ष निगरानीमा हुने विकास बैंक र वित्तीय कम्पनी भन्दा बढी रकम सहकारीमा जम्मा भएको छ। फितलो नियमन र कारोबारको विवरण पारदर्शी नहुने सहकारी संस्थासँग गत असारसम्म सर्वसाधारणको 1 खर्ब 39 अर्ब रुपैयाँ रकम जम्मा भएको हो। यो मुलुकको वित्तीय क्षेत्रमा रहेको कुल रकमको 15% भन्दा बढी हो। सहकारीमा एकै वर्षमा 22 अर्ब 24 करोड रुपैयाँ बचत बढेको छ। गत वर्षको असारमा 1 खर्ब 17 अर्ब रुपैयाँ सहकारीमा बचत थियो। पछिल्लो तथ्याङ्क अनुसार मुलुकभरको सहकारीमा 46 लाख भन्दा बढी सेयर सदस्य रहेका छन्। सोही पत्रिकाले तालिमबाट बाहिरिन खोज्दै पूर्व लडाकु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतबाट थप बिजुली आयातको प्रयास शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक रामेश्वर यादवले महँगो भए पनि भारतबाट थप बिजुली ल्याएर लोडसेडिङ न्यूनीकरणको प्रयास गरिने बताउनु भएको छ। खुल्ला प्रतिस्पर्धाबाट आगामी 4 वर्षका लागि नियुक्त हुनुभएका कार्यकारी निर्देशक यादवले गोर्खापत्रसँगको कुराकानीमा थर्मल प्लान्ट खरिद गरी ल्याइने बिजुली भन्दा भारतबाट 1-2 लाख रुपैयाँ महँगोमा ल्याइने बिजुलीले हिउँदमा लोडसेडिङ केही कम गर्न सकिने सोचाइ आफ्नो रहेको बताउनुभयो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.